यहाँहरू सबैलाई स्वागत छ। हामी पोइजन डिस्ट्रिब्युसनको केही concept, fit the Poisson distribution भन्ने टपिक्स गरिसकेर बुकको एउटा इक्जाम्पल पनि हेऱ्यौँ। अब हामी इक्जाममा आएका क्वेसनहरू हेर्ने क्रममा छौँ, जस क्रममा 2019 को मोडल क्वेसन मैले एउटा लिइराखेको छु है साथीहरू। र यो मोडल क्वेसनमा के भेटेँ मैले भन्दाखेरि यो क्वेसनमा in a certain town the average number of road accident per day is 4 भनेर दिएको छ। The average number of road accident per day is 4। जसलाई म के गर्छु सोलुसन भने त्यही कुरा सार्छु है साथी। The average number of road accident is भन्छु, ल्याम्डा इक्वल टु भनेर लेख्नुहुन्छ। Is lambda हो नि त, एभरेज भनेको मिनको रूपमा होइन, 4 भयो। अब which follows the Poisson distribution भनेको छैन। अब पोइजन डिस्ट्रिब्युसन हो भन्ने लेखौँ नि त। In this Poisson distribution, Poisson distribution क्वेसनमा है, पोइजन डिस्ट्रिब्युसन, यो पोइजन डिस्ट्रिब्युसनमा फाइन्ड the probability भनेको छैन। फर्स्टमा लेखेको कुरामा फर्स्टमा पिएक्स इक्वल 0 भन्नुभन्दा अगाडि the probability of भनौँ न, क्वेसनले जे भनेको छ the probability that जे छ पुरै साथ, the probability that there will be no accident भने हो नि होइन, no accident in a day चाहिएको यो हो पहिलोमा। दोस्रो तेस्रोमा अहिले जाउँ है साथी। चाहिएको त्यो हो। इज भने probability of x equal to 0 भने, नो भनेको 0 एक्सिडेन्ट होइन। त्यसको फर्मुला के त भन्दा e to the power minus lambda, lambda to the power r by r factorial, हामीले पढेको त यही फर्मुला हो। पोइजन डिस्ट्रिब्युसनमा probability of x equal to r चाहियो भने e to the power minus lambda, ल्याम्डाको power r by r factorial गर्दै क्वेसन सल्भ गर्ने हो। यो फर्मुला लाउने क्रममा यसो e to the power minus lambda भनेको कति, अब ल्याम्डा भनेको 4 इन्टु 4 को पावर are भनेको कति त अहिले 0 त हो नि होइन, 0 बाई 0 फ्याक्टोरियल। यसो गर्दा कति आयो त साथीहरू, च्याट बक्समा लेख्नुहोस् त। यो मेरो पहिलो क्वेसनको सल्युसन भयो। दोस्रोमा गएँ, दोस्रोमा के भनेको छ, एट मस्ट 2 एक्सिडेन्ट भनेको छ। 0.0183 आयो सर भन्नुहुन्छ भने मैले ए नै लिएँ अहिलेलाई 0.0183। त्यस्तै सेकेन्डमा के गरेँ भन्दा जे क्वेसन लेखेको थियो त्यही लेखेँ ल साथीहरू। अब म the probability that भन्छु, the probability of getting at most 2 accidents in a day, यो चाहियो भने यसले सोधेको के थाहा छ, प्रोबाबिलिटी अफ एट मस्ट होइन, एट मस्ट 2 भने त हो नि। एट मस्ट 2 भने कसरी लेख्ने, बढीमा 2 होइन, एक्स चाहिँ बढीमा 2। यो कुरा बुझ्नलाई 0 1 2 3 4 5 हुँदै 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 इन्फाइनाइटसम्म जान सक्छ भन्ने टिप्ने पहिला है साथी। अब एट मस्ट 2 भनेको बढीमा 2 है, ए हेर्ने 2 हो कि होइन, एटलिस्ट र एटमस्ट भनेको 2 पनि पर्छ है साथी, त्यो पनि पर्यो, त्योबाट तलतिर झर्ने है। एट मस्ट भन्यो भने के गर्ने, एट मस्टको मिनिङ यो हो है। एट मस्ट भनेर कुनै नम्बर दिन्छ भने त्यो नम्बर र त्योदेखि तलतिर जानु पर्यो है। त्यसो भने के हो यो, probability of x equal to 0 एकचोटि, probability of x equal to 1 एकचोटि, probability of x equal to 2 पनि हो हुनु पर्यो नि त होइन साथीहरू। ल अब काम गर्न सक्नुहुन्छ होला, तिनटैको फर्मुला राख्ने, टक्क काम गर्ने। कति आयो मलाई भन्नुहोस् त साथीहरू।
0.2380 आयो सर भन्नुभएको छ। 0.2382 पो हो कि भन्नुहुन्छ, कुन चाहिँ हो क्लियर हुनुहोस् है साथीहरू। 0.2382 हो त, 0.2382 हो कि 0 हो, क्लियर हुनुहोस् है साथीहरू। ल जति आयो मैले टिपेँ। त्यस्तै थर्ड क्वेसनमा भनेको थियो के, एटलिस्ट भन्छ। एटलिस्ट भनेको कसरी निकाल्ने? ल एटलिस्ट टू भन्छ भने पहिला के बुझ्नु पर्यो भन्दा यसमा पनि एटलिस्ट टूमा पनि 0 1 2 3 4 5 हुँदै जाने पर्यो इन्फाइनाइटसम्म। कतापट्टि हो त? एटलिस्ट भनेको टूलाई लिएर जानु पर्यो है। एटलिस्ट भनेपछि तलतिर झन् कि मासतिर? मासतिर हो नि त। ल कहाँसम्म थाहा छैन हामीलाई। 2 3 4 5 6 7 8 9 हुँदै हुँदै इन्फाइनाइटसम्म पुग्नुपर्छ। यसलाई कसरी गर्ने त भन्नलाई थर्ड क्वेसनमा probability of at least two सोधेको भन्ने त थाहा भयो, एटलिस्ट टू एक्सिडेन्ट। त्योलाई कसरी गर्ने त भनेको भन्दाखेरि डाइरेक्ट 0 1 के 2 3 4 5 गर्दै जान सकिँदैन। त्यसलाई के गर्छु म 1बाट माइनस गर्छु है। कति माइनस गर्ने भन्दा 2 र 2 देखि मासतिर त एटलिस्टमा पर्छ, भनेपछि नपर्ने माइनस गर्नु पर्यो है। Probability of x equal to 0 र probability of x equal to 1, यो दुईटा चाहिँ माइनस गर्नु पर्यो है साथीहरू। 1 माइनस, अब 0 वालाको फर्मुला के हो? E to the power minus lambda, lambda 0 factorial एउटा, फेरि माइनस गर्नु पर्यो e to the power minus lambda, lambda to the power 1 by 1 factorial. यसरी काम गर्नु पर्यो, जति आउँछ एन्सर। कति आयो साथीहरू थर्डको भन्नुहोस् त? थर्डको एन्सर चाहिँ कति आयो ल? यसरी निकाल्नु भने जति आयो तपाईँको एन्सर। एटलिस्टलाई probability equals to probability x greater or equal to 2 भनेर यसरी लेख्न सकिन्छ है साथीहरू एटलिस्टको। ल कति आयो भन्नुहोस् त, च्याट बक्समा लेख्नुहोस् त साथीहरू। खोइ त आएन कि क्या? ल ल फास्ट गर्नुहोस्। 0.9084 आयो सर भन्नुभएको छ, 0.9084 हो त यही हो। ल एन्सर सक्यो। ल यसलाई अलिकति विस्तृत रूपमा गर्ने काम चाहिँ तपाईँ गरिहाल्नुहुन्छ। यतिसम्म बुझाएँ भने तपाईँले यो क्वेसन गर्न सक्नुहुन्छ। यसको क्वेसनै यति हो, यहाँभन्दा केही लेख्नु पर्दैन ल्याङ्ग्वेज भने त्यहाँ आएको भ्यालु टक्क टक्क निकालिदियो सक्यो है साथीहरू। अब एक्स इक्वल टु 0 राख्दाको यहाँ आएको छ भने यसलाई लगेर युज गर्न पाइन्छ है साथीहरू, फेरि क्यालकुलेट गरेर बस्नु पर्दैन। जस्तो यहाँ भर्खरै एक्स इक्वल टु 0 को भ्यालु यहाँ निकालेको छौँ हामीले भने यो लगेर सरक्क के गर्न पाइन्छ, यसको भ्यालुमा राख्न पाइन्छ है साथी, यदि चाहियो भने। त्यसलाई फेरि रिक्यालकुलेट गरिरहनु आवश्यक छैन। लास्टमा मैले के गरेँ भन्दा एटलिस्ट टु एक्सिडेन्ट भन्यो भने एटलिस्ट टु भनेको के हो, x greater or equal to 2, ठिक छ। अनि greater or equal to 2 भनेको के त हेर्नुहोस् है, 2 पनि हो, 2 देखि मासतिर सबै हो। त्यसो भए मलाई चाहिएको त के हो भन्दा probability of x equal to 2, x equal to 3, at least 2 भनेको त 2 3 हुन्छ। अब 2 3 हुँदै जानु पर्यो भने कुन चाहिँ परेन त भनेर सोचेँ, नपरेको र 0 र 1 मात्रै होइन त, हो नि त। त्यसो भए माइनस गर्दा 1सँग को माइनस गर्ने, x equal to 0 minus गर्न पाइयो, एक्स इक्वल टु 1 पनि माइनस गर्न पाइयो, तर 2 माइनस गर्न पाइएन है साथी। 2 त एटलिस्ट 2मा पर्ने हो नि त, पर्नेलाई माइनस गर्यो भने त हाम्रो एन्सर आएन नि त। यसरी सोच्नु पर्यो है साथीहरू। लु त्यसो भए यसलाई त कुरो बुझ्नुभयो होला। ल है त, यति कुरो बुझ्नुभयो भने म तपाईँसँग अर्को फोटो सेयर गर्दै अगाडि बढ्न खोज्ने भए साथीहरू। अर्को फोटो चाहिँ मैले के गर्छु, सेयर गर्छु भन्दा अघिल्लो क्लासमा मैले यहाँ क्लासमा बसेर सल्भ गरेको क्वेसनको सेयर गर्छु। त्यो क्वेसनमा मैले एउटा कुरा अलिकति छुटाएको रहेछु। लास्टमा हामी छलफल गर्ने क्रममा मात्रै कुराहरू भने, यहाँ मैले हतार गर्ने क्रममा केही कुरा यहाँ तपाईँलाई भन्नुपर्ने कुरा रहेछ। यहाँ हेर्नुहोस् त साथी, अघि एट लिस्ट टू भन्दा त त्यो भयो। यहाँ हेर्नुहोस्, यी symbol x greater than two मात्रै भयो भने त, ग्रेटर देन मात्रै टू भयो भने त यसको के हुन्छ हेर्नुहोस् त। यो सी नम्बरको क्वेसनमा ग्रेटर देन टू भनेको त यस्तो हो नि त, टूबाट मासतिर। ए, ग्रेटर देन टू भनेको एक्स ग्रेटर देन टूले के लिन्छ भन्दा 0, 1, 2, 3, 4, 5, 6 हुँदै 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 इन्फाइनाइट जाने क्रममा टूलाई छोडेर टूदेखि मासतिर भने हो नि त यो त ग्रेटर देन टू त। अब माइनस गर्दाखेरि वानसँग माइनस कुन कुन गर्नुपर्छ ल भन्नुहोस् त। One minus probability of x equal to zero minus गर्न पर्यो, अनि minus probability of x equal to one पनि माइनस गर्नु। टूलाई पऱ्यो कि परेन सम्झिनुहोस् त। Minus x equal to two पनि माइनस गर्नुपर्छ है साथीहरू। यहाँ मैले minus probability of x equal to two लेख्न छुट्याएको छु यहाँ। यसलाई यति कुरा ख्याल गर्नु होला, ठिक छ साथीहरू? यो काम तपाईँले बुझ्नुहुन्छ। ग्रेटर देन टू भन्यो भने टू भन्दा मासतिर हो, 3, 4, 5, 6 हुँदै जाने हो। तर माइनस गर्दैछु भने त टू पनि माइनस गर्नु पर्यो नि त। हो, यति कुरा बुझ्नुभयो भने यो पनि काम सकियो। त्यसो भए म अब क्वेसन कलेक्सनबाट अरू क्वेसनमा जान थालेँ। अब चाहिँ इक्जाममै आएको क्वेसन है साथीहरू। इक्जाममा आएको क्वेसनमा मैले 2019को क्वेसन ल्याएँ पहिला फर्स्टमा। ल हेर्नुहोस् त, यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ होला? यसो हेर्नुहोस् त तपाईँहरूले, क्लियर छ, सजिलो छ। 2019को क्वेसन ल्याएँ। यो पनि 5 मार्क्समै आएको क्वेसन रहेछ। यसो the number of industrial injuries per working week in a particular factory is known to follow a Poisson distribution. Question Poisson distribution भन्ने कुरा क्वेसन क्लियर छ। विथ मिन 0.5 भनेको यो क्वेसन पोइजन डिस्ट्रिब्युसनको हो भन्ने कुरा कन्फर्म छ है साथी। अनि त्यसमा मिन भनेर दिएको छ। त्यो मिन भनेको यहाँ मेरो लागि के हो? ल्याम्डा हो नि त। ल्याम्डा कति छ? 0.5 छ। त्यसो भए ल्याम्डा छ भने find the probability that in a particular week there will be, पहिलो क्वेसनले के सोध्यो? Probability of less than two accident भन्छ। भनेको एक्स लेस देन टू भनेर सोधे होइन त? हो नि त। लेस देन टू भने के हुन्छ? टू भन्दा तलतिर। Probability of x equal to zero हो, हो। Probability of x equal to one हो, हो। एक्स इक्वल टू हो कि होइन साथीहरू? त लेस देन टूमा एक्स इक्वल टु टू चाहिँ प्लस गर्ने कि नगर्ने त? नगर्ने होइन। किन? लेस देन टू भनेको टू भन्दा तलतिर। ए, 0, 1, 2, 3, 4 हुँदै हुँदै इन्फाइनाइटसम्म जान सक्थ्यो। लेस देन टू भने यसो हेर्नुहोस्, टूबाट तलतिर हो तर टूलाई लिने होइन। यसरी सम्झिनु भने त कुरो मिलिगयो। त्यसो भए थर्ड सेकेन्डमा गएँ, more than two accident. More than two भनेको के हो रे? More than two, more than two भनेको यसलाई मैले पिएक्स ग्रेटर देन टू त लेख्न पाएँ। मोर देन टू भन्यो भने टू त लिने होइन, भनेपछि 1, 2, 3, 0 पनि हुन्थ्यो है। 0, 1, 2, 3 इन। हामी निकाल्न सहज हुन्छ त साथीहरू? हुँदैन होला नि त। त्यसो भए यो मासतिर 2, 3, 4 हुँदै इन्फाइनाइटसम्म जान सकिँदैन भने मैले के गरी गर्नु पर्यो त? हेर्नुहोस् त साथीहरू, यसलाई काम गर्ने क्रममा कसरी गर्न सकिएला त भन्दाखेरि वानबाट माइनस गर्नु पर्यो। Probability of x equal to zero minus probability of x equal to one, अनि minus probability of x equal to हुन्छ कि हुँदैन साथीहरू? ल भन्नुहोस्, टू माइनस गर्ने कि नगर्ने? ल भन्नुहोस् त, यसमा टूले माइनस गर्ने कि नगर्ने? गर्ने। किन गर्ने भन्दाखेरि यहाँ त टू पर्दैन थियो नि त। टू नपर्ने हो भने माइनस गर्दा त माइनस त गरिदिनु पर्यो नि त। हो, one minus probability of x equal to zero minus probability of x equal to one minus probability of x equal to two गरियो भने त काम सकिगयो नि। ल अब म थर्ड क्वेसन हेरेँ। थर्ड क्वेसन के भन्छ? एक्ज्याक्टली टू भन्छ। एक्ज्याक्टली टू भने के हो? एक्ज्याक्टली, ल कोही साथीहरू भन्न सक्नुहुन्छ एक्ज्याक्टली टू एक्सिडेन्ट भने के हो यो? ल त साथीहरू, यो भनेको probability of x equal to two सोध्या त हो नि।
के बिग्रियो त? E to the power minus lambda, lambda to the power 2 by 2 factorial वाला सोध्यो होइन, आरको भ्यालु 2 वाला। लु सकि त गयो। अब यो काम, यो क्वेसन गर्नलाई तपाईँले पिएक्स इक्वल टु 0 कति हुन्छ, पिएक्स इक्वल टु 1 कति हुन्छ, पिएक्स इक्वल टु 2 कति हुन्छ भनेर पहिला साइडमा निकालेर यो तिनवटा भ्यालु निकालेर टक्क टक्क काम गर्नु भने सजिलो हुने देखिन्छ है साथीहरू। Px equal to 0, x equal to 1, x equal to 2 तिनवटा चाहिन्छ हो नि भनेर तिनवटा छुट्टै निकालेर अनि question number I, double I, triple I भन्दै गर्नुभयो भने त्यसले सहज हुन सक्छ। ठिक छ साथीहरू? ल यति बुझ्नु भने 2019 क्वेसन सकियो है साथी। 5 मार्क्स आयो नि, एक्जाममा आएको क्वेसन यही हो भने। त्यस्तै म अर्को क्वेसनमा गएँ है त, 2021 को क्वेसन हेर्छु। 2021 को क्वेसनमा कस्तो खालको क्वेसन छ त? त्यो क्रममा मैले 2021मा चाहिँ यस्तो क्वेसन भेटाएँ है साथीहरू। एक्जाममा आएकै क्वेसन लिएर आएको छु मैले तपाईँलाई, र यो पनि सिम्पल छ एकदम। पोइजन डिस्ट्रिब्युसनको सिम्पल कन्सेप्ट बुझ्ने बित्तिकै काम गर्न सक्ने खालको क्वेसन छ। यो क्वेसन चाहिँ पोइजनको हो भन्ने कसरी थाहा हुन्छ, यसो ख्याल गर्नु पर्यो साथी। ल त हेर्नुहोस्, यो क्वेसन पोइजन डिस्ट्रिब्युसनको हो कि होइन भन्ने कुरा क्लियर त हुनु पर्यो नि त। ल यो 2021 क्वेसन है साथी। यसमा के भनेको छ भन्दा average number of phone calls per minute into a switchboard of Ready Company Limited between the hour of 10 AM and 1 PM is 2.5 भन्छ। यो के भनेको साथी, ल भन्नुहोस् त। एउटा कम्पनीको 10 बजेदेखि 1 बजेको बिचमा पर मिनेट, एक मिनेटमा कतिवटा फोन कल आउँछ भनेर एभरेज निकाल्दाखेरि 2.5 वटा आयो। त्यो मिनै दिएको है, घुमाइफेराइ मिन दिएको, मिन फोन कल है, mean number of phone calls भने यहाँ average number of phone calls भन्न मिल्छ है। सोल्युसन भने we have the average number of phone calls जसलाई म ल्याम्डा भने इक्वल्स टु कति छ, 2.5 भएको त बुझियो। फाइन्ड the probability that भन्दा प्रोबाबिलिटी सोध्नु खोज्दैछ। During one particular minute there will be exactly Poisson त भनेको छैन त। ल भन्नु साथी, किन पोइजन गर्ने? ल भन्नुहोस् कसै साथीहरूले। पहिलोमा probability of exactly 3 calls भन्छ। ल कोही साथीहरूले भनिदिनुहोस् त किन पोइजन? ल त साथीहरू खै सेकेन्डमा के सोध्छ, एटलिस्ट 5 कल्स भन्छ। Probability of at least 5 calls कसरी गर्ने होला त यहाँ? एटलिस्ट 5 भने कसरी हो? X greater than or equal to 5 भन्न मिल्छ। यो भनेको त 0 1 2 3 4 5 6 7 हुँदै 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 इन्फाइनाइट हो। एटलिस्ट 5 भने त 5 र 5 देखि मासतिर हो। एटलिस्ट 5 भन्यो भने, एटलिस्ट 5 भन्यो भने 5 पनि पर्छ। यति कुरा त बुझ्नुहुन्छ। यसलाई निकाल्नु पर्यो 1 माइनस कुन कुन, यसो हेरेँ probability of x equal to कति, 0लाई माइनस गर्नु पर्यो, 1लाई, 2लाई, 3लाई, 4सम्म माइनस गर्नु पर्यो है साथी। 5 त माइनस गर्न पाइएन नि। ल हेर्नुहोस्, यति काम गर्नु छ भनेर साइडमा सम्झिने। पहिलोले एक्ज्याक्टली 3 भनेको probability of x equal to 3 भन्ने त बुझ्यो, यहाँ एक्ज्याक्टली 3 हो। अब फर्मुला लाउनलाई बाइनोमियल लाउने कि पोइजन लाउने कि नर्मलको तरिकाले जाने कि कहाँ के गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हो है साथी यहाँ। ल मलाई पहिला भन्नुहोस्, यो क्वेसनमा number of phone call count गर्दाखेरि फोन कल कतिवटा हुन सक्छ? पहिला फोन कलको कुरा गरौँ है। पोसिबल केस कि त 0वटा कल आउन सक्छ, कि त एउटा माइनस एउटा भन्न मिल्छ, मिल्दैन नि है। 1 2 3 हुँदै हुँदै कतिसम्म हुन सक्छ ल भन्नुहोस् त? इन्फाइनाइटसम्म भन्ने पहिलो कुरा है साथी। यहाँ नम्बर अफ फोन कल्स कतिवटा आउन सक्छ भन्ने कुरा चाहिँ 2.5वटा आउने भन्ने, अथवा 2.5 त यो एभरेजमा निकालेको, मिन निकालेको है साथी।
तर आजको दिनमा फोन कल आउँदा कतिवटा आउँछ भन्दा 2.1 आउँछ, 3.1वटा फोन कल आउँछ भन्ने त हुँदैन नि त, पोइन्टमा हुँदैन। त्यो भएर यो डिस्क्रिट नेचरको भयो, थाहा भयो। डिस्क्रिट नेचरको प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा दुईटा छ, एउटा बाइनोमियल, एउटा पोइजन। डिस्क्रिट नेचरमा बाइनोमियल डिस्ट्रिब्युसन हुनलाई के हुनु पर्थ्यो? त्यहाँ बाइनोमियल डिस्ट्रिब्युसनको काम गर्नलाई हामीसँग एन र पी चाहियो नि, होइन साथी? एन र पी चाहियो। त्यो एन पनि के हुनु पर्यो? लेस देन 20 नै हुनु पर्यो, ठिक छ। पी पनि के हुनु पर्यो? ग्रेटर देन 5% भएर दिएको हुनु पर्यो। त्यस्तो छ त? यसो हेरेँ मैले, ल मिन दिएको रहेछ, मिनबाट मात्रै आउँछ कि तै पनि भन्ने सोचेँ। मिनबाट पनि पी त आउँथ्यो, किन मिन भने त एनपी त हो नि। क्वेसनले मिन दियो भने एनपी हो भन्दै निकाल नि। तर त्यसको लागि एन र पी केही दिएको छ त? एन र पी मध्ये कुनै एउटा दिएर अर्को निकाल्ने आधार दिएको छ त? छैन नि त। हो, मिन मात्रै दिएको छ, अरू केही दिएको छैन। र पोसिबल कतिसम्म भन्दाखेरि 0, 1, 2, 3 हुँदै हुँदै कति आउन सक्छ? पोसिबल त इन्फाइनाइट भयो, जति पनि आउन सक्छ भन्ने केस हुने बित्तिकै यदि यो क्वेसनमा एन र पी मध्ये कुनै एउटा दिएको भए र मिन दिएको भए के हुन सक्थ्यो? बाइनोमियल पनि हुन सक्थ्यो कि भनेर सोच्थेँ है साथी। अहिले त्यो छैन। यो मिन दियो, मिन भनेको के हो? एनपी को भ्यालु हो भने मिन डाइरेक्ट ल्याम्डा भन्न नि मिल्छ, यही मिनलाई ल्याम्डा भन्न मिल्छ, यही मिनलाई एनपी भन्न नि मिल्छ। सिचुएसन अनुसार क्वेसनले नम्बर अफ ट्रायल एन दिएको भए अथवा प्रोबाबिलिटी पी दिएको भए बल्ल बाइनोमियल हो कि भनेर सोच्न खोज्थेँ। अहिले त्यो अप्सनै छैन भने बाइनोमियल हो कि भनेर सोचिनँ है साथी। र यहाँ भन्दा यो एउटा फोन कल आउने, ल कसले फोन गर्छ भन्ने कुराको प्रोबाबिलिटी यहाँ number of trial n tends to infinite र probability p tends to 0 भएको कारणले गर्दा सो त यो क्वेसन पोइजन डिस्ट्रिब्युसनको हो भनेर मैले आफूले आकलन गरेँ। पोइजन डिस्ट्रिब्युसन यसरी सोच्नु पर्यो है साथी। त्यसो भए पोइजन डिस्ट्रिब्युसनको इक्जाम्पल यसो सोच्नुहोस्, कस्ता हुन सक्छ भन्दा एउटा पर्टिकुलर टाइममा फोन कल आउने कुरा, प्रिन्ट मिस्टेक हुने कुरा, रोड एक्सिडेन्टका कुरा, जुन कुरा चाहिँ रेयर केसेस, के भन्नुहोस्, रेयर केसेसहरूमा के गर्छौँ हामी जहिले पनि पोइजन डिस्ट्रिब्युसन 0 1 2 हुँदै हुन चाहिँ इन्फाइनाइटमा आउन सक्ला, तर ठ्याक्कै आउँछ भन्ने प्रोबाबिलिटी के हुन्छ, एकदम रेयर भएर काम हुन्छ भने त्यो क्वेसन हामी के गर्छौँ, पोइजन डिस्ट्रिब्युसन लाउँछौँ। त्यसो भए अब काम गर्न सक्नुहुन्छ। ल सेकेन्डमा एटलिस्ट 5 भने कसरी निकाल्ने त? 5 6 7 8 9 10 भन्दै माथि जान सकिँदैन। त्यसो भए 1 माइनस कति गर्ने? Probability of x equal to 0 minus गर्नु पर्यो, एक्स इक्वल टु 1 पनि माइनस गर्नु पर्यो, एक्स इक्वल टु 2 पनि माइनस गर्ने हो, एक्स इक्वल टु 3 त्यो पनि माइनस गर्ने, अनि 4 माइनस गर्ने कि नगर्ने? ल भन्नुहोस् त साथीहरू, एक्स इक्वल टु 4 नि माइनस गर्ने, 5 माइनस गर्ने कि नगर्ने? यहाँ इक्वल टु 5 भनेपछि 5 पनि छ नि त, छ भने माइनस गरिदिने हो। ल भन्नु साथीहरू, प्लस गर्दै गएको भयो भने चाहिँ त्यहाँ इक्वल टु छ भने त्यो पनि राख्नु पर्थ्यो, तर माइनस गर्दैछौँ भने त माइनस गर्दा कहाँ त्यसलाई पनि माइनस गर्दै भने त कहाँ मिल्यो त साथी, पाइएन नि त। हो, पर्दैन। यति कुरा क्लियर हुनु भयो भने त काम बनिगयो नि। मैले यदि जुन इक्वल टु भएको छ त्योबाट प्लस प्लस गर्दै गयो भने इक्वल टुवालालाई लिने, त्यही कुरा माइनस गर्दैछु भने त इक्वल टुवाला पनि माइनस गर्दैछ त कहाँ आयो त, त्यही भएर माइनस चाहिँ त्यसलाई माइनस नगर्ने। यति कुरा बुझ्नुभयो भने तपाईँले 2021 क्वेसन गर्न सक्नुहुन्छ। ल यसलाई तपाईँहरूले गर्ने है साथी, कसरी गर्नुहुन्छ त्यो कुरा सेयर गर्नुहुन्छ मलाई भने म अर्को क्वेसनमा गएँ। 2022मा कस्तो आएको थियो त भन्दै 2022मा पनि 5 मार्क्सलाई आएको छ है साथीहरू। ल हेर्नुहोस्, त्यो 2022को आएको क्वेसन चाहिँ क्वेसन नम्बर 8मा आएको रहेछ। यहाँ के भनेको छ यसो हेर्नुहोस् त साथीहरू, क्वेसन नम्बर 8 यो 2022मा आएको क्वेसन है साथीहरू। यस्तै अरू इक्जाम पेपरमा आएको क्वेसन पनि तपाईँलाई सोध्न मन लाग्छ भने सोध्न सक्नुहुन्छ है, च्याट बक्समा यसो आफ्नो क्वेसन पठाउँदै गर्न सक्नुहुन्छ। यो 2022को मसँग यो क्वेसन कति 5 मार्क्समा आएको क्वेसन है, 5 मार्क्सलाई। यहाँ के भन्छ, 3% of electric bulbs manufacture by a company are defective भनेपछि डिफेक्टिभ आउने प्रोबाबिलिटी दिएको छ। युज पोइजन डिस्ट्रिब्युसन भनिदियो क्वेसनले नै। आहा, पोइजन पनि पक्का भयो भनेपछि मैले सोलुसनमा इन the given In the given Poisson distribution भनेर लेख्न त पाएँ। त्यो क्वेसनले नभनेको भए नि म पोइजनै लाउँथेँ। किन होला ल भन्नुहोस् त साथीहरू, किन पोइजन लाउँथेँ यदि क्वेसनमा पोइजन डिस्ट्रिब्युसन नभनेको भए नि? च्याट बक्समा लेख्नुहोस् त। पोइजन डिस्ट्रिब्युसन भनेर क्वेसनले दिएको त छ, नदिएको भए पनि म पोइजन डिस्ट्रिब्युसन लाउँथेँ। किन त भन्दाखेरि त्यो प्रोभाबिलिटी पी दिएको छ नि, लेस देन 5% दिएको छ, हो कि होइन? हेर्नुहोस् त साथीहरू, 3% भनेको 5% भन्दा सानो हो नि त प्रोभाबिलिटी। त्यो भएर the probability of getting defective होला होइन, डिफेक्टिभ बल्ब्स भनेर, डिफेक्टिभ इलेक्ट्रिक बल्ब भनौँ ल। त्यसलाई मैले पी लेखेँ, इक्वल्स टु कति छ? 3% छ। पी इक्वल्स टु कति भयो? 0.03 भयो है साथी। अब यहाँ एन दिएको छ त, हेर्नुहोस्, to find the probability that in a sample of 100 bulbs भन्छ, नम्बर अफ स्याम्पल कति भन्नुहोस् त साथीहरू। मैले स्याम्पल कतिवटा लिने, त्यसलाई म एन भन्छु, 100वटा लिएँ। ल हेर्नुहोस्, मेरो एन के भयो? ग्रेटर देन 20 आयो। एन ग्रेटर देन 20 छ, पी के छ? लेस देन 5% छ। पी लेस देन 5% र एन ग्रेटर देन 20 भयो भने हामी के गर्ने रे? पोइजन डिस्ट्रिब्युसन लाउने है साथी। यति कुरा ख्याल गर्नु होला। त्यो भएर यो क्वेसनले पोइजन डिस्ट्रिब्युसन नभनेको भए नि म के गर्थेँ? पोइजनकै तरिकाले गर्थेँ। यही सेम क्वेसनमा नम्बर अफ बल्ब चाहिँ 20 भन्दा सानो हो, प्रोभाबिलिटी पी 5% भन्दा ठुलो दिएको भए यही क्वेसन के हुन्थ्यो? बाइनोमियलको हुन्थ्यो है साथी। जब पी र एन दिँदै सोध्छ भने यतिखेर चाहिँ बाइनोमियल हो कि पोइजन हो भन्नको लागि पीको भ्यालु 5% भन्दा सानो छ कि ठुलो छ, एन 20 भन्दा सानो छ कि ठुलो छ, यो कुरालाई ख्याल गर्नुपर्छ। क्वेसनले नै बाइनोमियल अथवा पोइजन डिस्ट्रिब्युसन भनिदियो भने त हामीलाई टाउको दुखाइ भएन। ल त्यसो भए अब मलाई सल्भ गर्नुभन्दा अगाडि ल्याम्डा चाहिन्छ। Then the mean, जसलाई हामी ल्याम्डा इक्वल्स टु के हुन्छ? एनपी हुन्छ भनेर निकाल्ने। एन भनेको कति छ साथीहरू? 100 छ। पी भनेको कति? 0.03 छ। कति आयो? 3 आयो। यो 3 चाहिँ माथि 3% भएर आएको होइन नि साथी, 3 पी आयो, पीलाई एनसँग इन्टु गरेर आएको हो। त्यो 3 नै आउँछ भन्ने जरुरी थिएन। एन यदि 50 भइदिएको भए यहाँ सल्भ गर्दा 1.5 पनि आउन सक्थ्यो। एन 200 भइदिएको भए यही ल्याम्डा के हुन सक्थ्यो? 6 आउन सक्थ्यो। त्यो चाहिँ माथि जति पर्सेन्ट थियो त्यति नै आउँछ ल्याम्डा भन्ने छैन नि यहाँ। तर मैले के गरेँ? एन र पीलाई इन्टु गर्दै ल्याम्डा निकालेँ। नाउ अब क्वेसनले के सोध्यो हेर्नुहोस् त। पहिलो क्वेसनले के सोध्छ? फाइन्ड the probability भन्छ है साथी। बाइनोमियल र पोइजन दुवैको लागि यदि एन र पी दियो भने ल्याम्डा निकाल्नको लागि, मिन निकाल्नको लागि के हो? एन र पी इन्टु गरिदिने सक्यो। फर्स्टमा यहाँ प्रोभाबिलिटी अफ भनेको छ है साथीहरू, एकचोटि यहाँ हेर्नुहोस् है, फाइन्ड the probability भनेको छ। क्वेसनमा यहाँ तिन टाइपबाट सोध्न सक्थ्यो। के के रे? फाइन्ड the probability भन्न सक्छ, प्रोभाबिलिटी। त्यसो भन्यो भने पी एक्स प्रोभाबिलिटी निकाल्न चाहिएको हो। दोस्रो टाइपबाट सोध्न सक्छ, फाइन्ड the percentage भन्न सक्छ। पर्सेन्टेज भन्यो भने के गर्ने रे? Probability of X equal to R निकालेको भ्यालुलाई इन्टु 100 गरेर पर्सेन्टमा भन्नुपर्छ। थर्ड केस के सोध्न सक्छ? एक्सपेक्टेड नम्बर भनेर सोध्न सक्छ। एक्सपेक्टेड नम्बर भनेर सोध्यो भने probability of X equal to R आएकोलाई into capital एनले इन्टु गर्ने हो, जसको लागि क्यापिटल एन गिभन हुनुपर्छ। क्यापिटल एन गिभन हुन्छ त्यहाँ क्वेसनमा। यति कुरा बुझ्नु होला है साथी। अहिले मलाई प्रोभाबिलिटी सोधेको छ, त्यो भएर मलाई केही प्रब्लम भएन, P x equal to R भन्छु। फर्स्टमा के सोध्यो भन्दा the probability that none is defective भन्यो। None, probability of none is defective भने के हो त साथीहरूलाई भन्नुहोस् त। नन is defective भन्छ भने प्रोभाबिलिटी इक्वल टु 0 होला नि त होइन। ल यो निकाल्ने है साथीहरू, e to the power minus lambda, lambda to the power 0 by 0 factorial गर्ने। ल्याम्डा कति छ हेर्नुहोस् त, e to the power minus lambda भने कति?
ल्याम्डा भनेको 3 रहेछ, इन्टु थ्रीको पावर 0 बाई 0 फ्याक्टोरियल गर्दै पनि काम गर्न सक्नुभयो। कति आउँछ निकाल्ने है साथीहरू। त्यस्तै फर्स्ट काम सक्यो, सेकेन्डमा गएँ, आहा 0.0498 आयो सर भन्नुभएको छ, 0.0498 आयो सर भन्नुभएको छ। ल हो कि निकाल्नुहोस् है। सेकेन्डमा मैले के गरेँ, एक्ज्याक्टली 5 will be defective भन्छ, probability of exactly 5 defective भने होइन, एक्ज्याक्टली 5 डिफेक्टिभ आउने प्रोबाबिलिटी के हुन्छ ल भन्नुहोस् साथीहरू। Probability of x equal to 5 के हुन्छ, e to the power minus lambda, lambda to the power 5 by 5 factorial त हो नि होइन। ल अब e to the power minus lambda भनेको कति त, माइनस ल्याम्डा भने into 5 to the power 3, A 5 to the power 3 होइन 3 टु the power 5 है। अब यहाँ अलिकति कुरो बिग्रियो है साथी, ल्याम्डाको पावर चाहिँ आर हो नि त, ल्याम्डा भनेको कति छ, ल्याम्डा 3 छ, पावरमा 5 डिभाइडेड बाई कति, 5 फ्याक्टोरियल। ल कति आयो साथीहरू ल भन्नुहोस् त। यो सेकेन्ड क्वेसन पनि गर्न सक्नुहुन्छ। यो क्वेसनमा प्रोबाबिलिटी भनेर फाइन्ड गर्नु भने हुनाले मैले जति आयो प्रोबाबिलिटी लेखेँ। यदि फाइन्ड the percentage of भनेको भए के हुन्थ्यो, यही क्वेसनमा इन्टु 100 गरेर पर्सेन्ट लेख्थेँ। गुड, 0.1008 आयो सर भन्नुभएको छ, आउँछ आउँदैन हेर्नुहोस् है च्याट बक्समा निकाल्नुहोस्। ल यति काम गऱ्यो भने 2022 को कम्प्लिट एन्सर आयो है साथीहरू। ल यति गर्न सक्नुहुन्छ। क्वेसन पोइजन डिस्ट्रिब्युसन हो भनिदिने, त्यसपछि पी र एनबाट ल्याम्डा निकाल्ने, ल्याम्डा निस्किसकेपछि तपाईँले फर्स्टमा सोधेको सेकेन्डमा सोधेको जे छ काम गर्न सक्नुहुन्छ। यति कुरा बुझ्नुभयो भने काम भयो होला। त्यसो भए अझ म कुरा सेयर गर्छु। इक्जाममा आएको क्वेसन तपाईँले नै सोध्नुपर्ने कुनै छ भने मलाई भन्नुहोला, छैन यस्तै यस्तै क्वेसन छन् भने त केही भन्नु परेन। मैले अब बुकको एक्सर्साइजको क्वेसन केही कुरा सेयर गर्न खोज्छु है त साथीहरू। त्यो सेयर गर्ने क्रममा ल मैले तपाईँलाई यो सबै च्याट बक्समा पठाइसकेको छु यो क्वेसनहरू। तपाईँलाई यो क्वेसन अहिले मैले स्क्रिनमा पनि सो गरिरहेको छु, यिनैबाट म काम गर्छु है त साथीहरू। ल अब ल भन्नुहोस् त साथीहरू, अब म यहाँ मध्ये क्वेसन यसो बिचबिचको कुरा गर्दै जान्छु है त। केही क्वेसनहरू यति डिस्कस गरिदिएँ भने तपाईँले पोइजन डिस्ट्रिब्युसनको इक्जाममा आउने क्वेसन चाहिँ गर्न सक्नुहुन्छ। म क्वेसन नम्बर 6 देखि हेरेँ। 6मा के भनेको छ यसो हेर्नुहोस् त साथीहरू। क्वेसन नम्बर 6 यो चाहिँ बुकबाट लिएको है। Probability of having exactly 2 accident भन्यो, मतलब के सोध्यो 6 number question, probability of x equal to 2 चाहिँ कति भन्यो, ठिक छ। ल एक्सिडेन्टको कुरा गर्दैछ, रोड एक्सिडेन्टको कुरा गर्छ भने in a week by using Poisson approximation भन्छ, पोइजनको तरिकाले भन्छ है। भने यो क्वेसन पोइजन डिस्ट्रिब्युसन भन्ने कुरा थाहा भइहाल्यो। त्यसो भए अनि ल्याम्डा चाहियो नि त पोइजन हो भने ल्याम्डा कहाँ छ खोजौँ भने मैले खोज्ने क्रममा you are given variance of the distribution is 1 भन्छ। ल भेरिएन्स भनेको 1 दियो साथीहरू, भेरिएन्स भनेको के हो यहाँ ल भन्नुहोस् त। भेरिएन्स भनेर 1 दिएको छ भने अब तपाईँले के बुझ्नुपर्छ, पोइजन डिस्ट्रिब्युसनमा मिन भन्नु नि त्यही हो, भेरिएन्स भन्नु नि त्यही हो, हो के त भन्दा ल्याम्डा हो है साथी। त्यसो भए त्यो भेरिएन्स भनेको ल्याम्डा हो नि त, आयो आयो नि त। ल्याम्डा 1 आयो भने अब प्रोबाबिलिटी निकाल्न सकिन्छ, सकिहालिन्छ नि। त्यसो भए 6 नम्बर सकियो है साथी। मात्र भने के रहेछ, ल्याम्डा 1 हो भने probability of x equal to 2 निकाल्नुहोस् भनेको त रहेछ नि, के बिग्रियो र। लु त्यसो भए म एकचोटि क्वेसन नम्बर 7 को डिस्कसन थालेँ। 7 मा के रहेछ त साथीहरू, क्वेसन नम्बर 7 हेरेँ। The management of photograph record company has discovered that the number of defect on record appears to follow a Poisson distribution. Question Poisson distribution हो भनेर भने है साथी। With mean equals to 0.4 भनेपछि के दियो, ल्याम्डा भनेको 0.4 भने होइन त, हो नि त। If management sets a policy that all photograph records sold to customer must not have any defect, कुनै पनि डिफेक्ट हुनु हुँदैन भन्ने उसको टार्गेट छ भने वाट। अब यहाँ के क्वेसनले के सोध्यो साथीहरू, पर्सेन्टेज सोध्यो। पर्सेन्टमा कुरा सोध्छ भने हाम्रो एन्सर के हुन्छ अरे, प्रोबाबिलिटी निकाल्ने इन्टु 100 गरेर एन्सर भन्ने भने होइन त, हो नि त। पर्सेन्टेज भन्यो भने प्रोभाबिलिटीलाई इन्टु 100 गरेपछि पर्सेन्टमा एन्सर आउँछ। What percent of its records production will not made available for sales भन्छ। के भने क्वेसन बुझ्नुहोस् त। अब एउटा पनि डिफेक्टिभ आयो भने नबेच्ने भन्छ। पोलिसी के छ? एउटा पनि हेर्नुहोस् है, if management set a policy that all photograph records sold to customer must not have any defect भन्छ। एउटै पनि डिफेक्ट हुनु भएन है। त्यसो भए कस्तो चाहिँ बेच्ने त? ल भन्नुहोस् त। Probability of x greater or होइन, डिफेक्ट त के हुनु पर्यो? जेरो हुनु पर्यो होइन, जेरो। ल हेर्नुहोस्, probability of x equal to zero भने हो कि क्या हो? मैले त यस्तो पो बुझ्ने साथीहरू, इन्टु 100मा गएर पर्सेन्टमा एन्सर भन्ने। ल डिफेक्ट कतिवटा भन्दा जेरोवटा, एउटामा पनि डिफेक्टिभ आयो भने नबेच्ने हो भनेपछि त एक्स इक्वल टु जेरो हुनु पर्यो नि त। सबैमा डिफेक्टिभ जेरो, डिफेक्टिभ जेरो आउने जति चाहिँ बेच्ने हो। त्यो डिफेक्टिभ जेरो आउने प्रोभाबिलिटी कति भनेर सोधे त हो नि। ल्याङ्ग्वेज मात्रै अलिकति घुमाएको है साथीहरू, यसले सोधे अरू केही होइन, पर्सेन्टमा एन्सर सोध्दैछ। Probability of x equal to zero भएको नो डिफेक्टवाला, नो डिफेक्टवाला चाहिँ के हुन्छ? निकाल्नुहुन्छ। तर क्वेसनले के सोध्छ? नो डिफेक्ट भएर बेच्नलाई एभाइलेबल हुने हो त? होइन नि त। यहाँ हेर्नुहोस् है, its records production will not made available, नपाउने चाहिँ भनेको छ। त्यसो भए of not available, not available for sale, बेच्नको लागि नराख्ने भने चाहिँ कतिवटा हुन सक्छ भन्नुहोस् त? 1 minus probability of x equal to zero। यो एन्सर निकाल्ने, निकालेकोलाई आएको एन्सर लास्टमा इन्टु 100 गर्दै पर्सेन्टमा एन्सर भन्ने। ल हेर्नुहोस्, यदि डिफेक्टिभवाला सेलिङवाला चाहियो भए चाहिँ मैले सेलको लागि राख्नेवाला भए चाहिँ हेर्नुहोस् है, सेलको वाला चाहिँ probability of x equal to zero गरेर इन्टु 100 भन्थेँ। यसलाई अलिकति कुरा अझै गरौँ है त साथीहरू, नआत्तिनुहोस्। ल तपाईँलाई यो क्वेसनमा 7 नम्बरको क्वेसन सल्भ गर्ने क्रममा के भयो त यसो बुझौँ है साथी। मैले के भने नि 7को सोल्युसन गर्ने क्रममा ल्याम्डा 0.4 भन्ने पक्का भयो, पोइजन डिस्ट्रिब्युसन भन्ने पक्का भयो, तर सोधेको के त चाहियो नि त। सोधेको के भन्नलाई एकचोटि मलाई probability of x equal to zero आउँछ चाहियो भने, यसै गरी probability of x equal to 1, probability of x equal to 2 हुँदै चाहियो भने सबै आउने भए। तर जुन जुन चाहिँ एक्स इक्वल टु जेरो हुन्छ नि, मतलब डिफेक्ट जेरो हुन्छ नि, यो चाहिँ सेल गर्ने, यो 1 2 3 4 हुँदै आएकाहरू चाहिँ not sale. यति कुरा त बुझ्नुहुन्छ नि होइन सर साथीहरू? क्वेसनले भनेको यो चाहिँ ठ्याक्कै जेरोवटा डिफेक्टिभ आयो भने चाहिँ बेच्ने, एउटा मात्रै पनि डिफेक्ट आयो भने नबेच्ने भने त बुझ्यो। अब क्वेसन चाहिँ के हो त भन्दा, क्वेसनले के सोध्छ भन्दा प्रोभाबिलिटी not सेलको निकाल्नुहोस् भनेको छ। हेर्नुहोस् त, ए must not have any defect, कुनै पनि डिफेक्ट हुनुहुन्न। त्यसै प्रोभाबिलिटी के सोध्छ? What percent of its records production will not made available for sale भनेको सेल गर्न पाइएन भने होइन त हो। Not sale भने सिक्नु भयो 1 2 3 4 5 वाला यो वाला सोध्यो है साथी। तर त्यसलाई प्रोभाबिलिटी सोधेन कि पर्सेन्टमा सोध्यो नि त। पहिला प्रोभाबिलिटी निकालिदिनु त, 0.3297 आयो सर भन्नुभएको छ। ल मैले कसरी निकालेँ त भन्दाखेरि चाहिएको मलाई probability of x greater or equal to 1 हो। त्यो भ्यालु निकाल्दाखेरि 1 minus probability of x equal to zero गरेर निकालेँ, निकाल्दा 0.3297 आयो। यो मेरो प्रोभाबिलिटी हो। जब क्वेसनले पर्सेन्टमा सोध्ने आएको एन्सरलाई 0.3297लाई इन्टु 100 गर्दै पर्सेन्टमा भनिदिनुहोस् भने 32.97% एन्सर आयो।
के छ अब बुझ्यो साथीहरू? हेलो, अब ओके छ त? अब चाहिँ ओके भयो होला है साथीहरू, ठिक छ? ल यति भयो भने तपाईँले 7 नम्बर बुझ्नुभयो। ल 6 र 7 मैले मेटाएँ है त। अब चाहिँ अब अगाडि बढेँ। माइनस गरेको किन के भयो साथी? नअल्झिनुहोस् है। यहाँ के भयो भने तपाईँलाई मैले के सोधेँ, अब हामी चाहिँ म्याथमेटिक्समा अल्झे होइन है, इङ्ग्लिसमा अल्झ्यौँ, यो कुरा बुझ्नुहोस्। यहाँ के भयो त, यहाँ हेर्नुहोस्, if management sales के छ, if management sets a policy that all photographs record sold to customers must not have any defect, बेच्नेमा एउटै पनि डिफेक्ट हुनु भएन भन्ने उसको पोलिसी हो। अब एन्सर लास्टमा पर्सेन्ट सोध्छ, त्यो इन्टु हन्ड्रेड गरेर पर्सेन्ट लेख्नु त थाहा भइहाल्यो। रेकर्ड्स प्रोडक्सन कुन चाहिँ भन्छ, we not made available for sales because of defect. Defect भएको कारणले गर्दा नबेच्ने प्रोभाबिलिटी कति भनेर सोधे होइन साथी। नबेच्ने प्रोभाबिलिटी कति भन्नलाई एटलिस्ट एउटा डिफेक्ट भएको प्रोभाबिलिटी कति भन्नुहोस् त भने बराबर हो कि होइन? Probability of at least one defect भनेर सोधेको हो कि होइन साथी? ल भन्नुहोस् त, यो हो कि होइन मात्रै भन्नुहोस्। क्वेसनले सोधेको probability of at least one defect हुने प्रोभाबिलिटी दिनुहोस् त भने होइन र? कम्तीमा एउटा डिफेक्टिभ आयो भने त बेच्न पाइएन नि त। त्यसो भए एटलिस्ट वान डिफेक्टिभ भन्ने निकाल्ने, त्यो निकालेकोलाई लास्टमा इन्टु हन्ड्रेड गरेर पर्सेन्टमा एन्सर भन्ने भनेको है साथी। एटलिस्ट एउटा डिफेक्ट भयो भने के हुन्छ, हामी बेच्दैनौँ, त्यही नबेच्ने कति पर्सेन्ट भए भनेर सोधेको है त। यति कुरा ख्याल गर्नु होला। लु अहिले मैले यहाँबाट अगाडि बढेँ मसँग। अब म क्वेसन नम्बर 8 तिर लागेँ है। के छ त? अब यसरी डिस्कस गर्दै जाँदा धेरै कुराहरू आउँछन्, डिफ्रेन्ट कन्सेप्टहरू। एक्जाममा आएको क्वेसन त गरियो, तर यहाँ डिफ्रेन्ट कन्सेप्टहरू छन्, म कुरा गर्दै जान्छु। ल 8 को भने है साथीहरू, 8 नम्बर क्वेसन हेर्नुहोस् त। The probability of getting no misprint in a page of book is T to the power minus 4 भन्छ। नो मिसप्रिन्ट भने के? 8 नम्बरको क्वेसनमा probability of x equal to 0 दिए है, नो मिसप्रिन्ट। अब बुकमा प्रिन्ट मिस्टेकको कुरा गर्छ भने सो the poison distribution भन्ने सम्झिनुहोस् है। रोडमा एक्सिडेन्टको कुरा गर्छ, कुनै रियर खालको डिजिज लाग्ने कुरा गर्छ, अनि बुकमा मिसप्रिन्ट हुने कुरा गर्छ भने यो के हुन्छ, पोइजन डिस्ट्रिब्युसन हुन्छ भनेर पहिल्यै सोचिहाल्ने। अब मिसप्रिन्टमा नो मिसप्रिन्ट भनेको के हो? 0 हो नि त, एक्स इक्वल टु 0। त्यो एक्स इक्वल टु 0 हुने प्रोभाबिलिटी कति छ? E to the power minus 4 छ। त्यसो भए what is the probability that a page containing more than 2 misprint? मतलब क्वेसनले के सोध्छ? Probability of x greater than 2 भने होइन, मोर देन 2 भने के हो? Greater than 2। Greater than 2 भने के हो? 1 minus probability of x equal to 0 minus x equal to 1 minus x equal to 2 सम्म माइनस त गर्नु पर्यो। त्यो माइनस गर्नलाई मलाई प्रोभाबिलिटी चाहियो नि त। हो, पहिला त्यो ल्याम्डा कहाँबाट निकाल्ने भन्नलाई यो माथिको हेल्प दिएको। ल ल्याम्डा निस्केला त साथीहरू हेर्नुहोस् त, probability of x equal to 0 भने के हो? E to the power minus lambda, lambda to the power 0 by 0 factorial त हो नि, इक्वल टु कति छ? E to the power minus 4 छ। अब राखौँ त, राख्ने क्रममा ल्याम्डाको पावर 0 भनेको 1 हो, तलको 0 फ्याक्टर भनेको 1 हो। भनेपछि eco power minus lambda equal to कति आयो? इको पावर माइनस 4 रहेछ। कम्पेयर गर्नुहोस् त, ल्याम्डा इक्वल टु 4 पो भेटाएँ त साथीहरू मैले त, हो कि होइन? यसले भने यो साथीहरू यसो हेर्नुहोस् त के छ यहाँसम्म। ल हेर्नुहोस्, मैले नो मिसप्रिन्टवाला क्वेसनमा दिएको थियो। नो मिसप्रिन्ट दियो भने त्यसको आधारमा मैले के गरेँ, यसमा बसेर ल्याम्डा निकालेँ। त्यो ल्याम्डा युज गर्दै अब क्वेसनले सोधे के, probability of more than 2 misprint. यस्तो टाइपको क्वेसन पनि हुन सक्छ। ठिक छ साथी। अब तपाईँहरूले अरू क्वेसन यसो हेर्दै गर्नुहुन्छ, के भन, म यसो 10 नम्बर क्वेसनमा गएँ ल, बिचबिचको केही भनिदिन्छु भन्ने आशयले। 10मा के भनेको छ? On the average 1 in 400 items is defective भन्छ। ल, डिफेक्टिभ हुने 1/400। यहाँ एभरेज भने पनि एभरेज होइन है साथीहरू, यहाँ विचार गर्नुपर्छ। यहाँ यो के हो भने नि 400वटामा एउटा चाहिँ डिफेक्टिभ छ भनेपछि प्रोभाबिलिटी दिया हो, प्रोभाबिलिटी 1/400 दिन खोज्या हो है साथीहरू। अनि if items are packed in 100 box, मतलब एन इक्वल टु कति छ? 100 छ। त्यसो भए ल्याम्डा अब चाहिँ निकाल्छौँ एन इन्टु पी गरेर कति आउँछ निकाल्नुहोस् त। इन्टु गर्दाखेरि 1/4 आउँछ, 0.25 आउँछ है साथीहरू। हो, यो ल्याम्डा युज गरेर अब what is the probability that any given box of items will contain one or more defective? अब क्वेसनले सोधेको चाहिँ probability of X greater or equal to 1 भनेर सोधे हो। निकाल्ने कसरी? 1 minus probability of X equal to 0 गर्दै निकाल्न सकिन्छ। अब e to the power minus lambda, lambda to the power 0 by 0 factorial formula लाउने हो, जसमा ई को पावर माइनस ल्याम्डा भनेको कति राख्नु पर्यो? 0.25 राख्नु पर्यो, इन्टु 0.25को पावर 0 बाई 0 फ्याक्टोरियल। यसरी काम गर्नुभयो भने जति आउँछ हाम्रो एन्सर। ल हेर्नुहोस्, 10 नम्बरको गर्ने काम यस्तो हो। के छ साथीहरू, 10 नम्बरको क्वेसन सल्भ गर्न सकिएला? यसो हेर्नुहोस् है, सकिँदैन भने म फेरि भन्छु, सकिन्छ भने अगाडि बढ्दा भइहाल्यो है। मसँग 10 नम्बरमा त्यो एभरेज भनेबाट झुक्केला भन्ने डर लागेर मात्रै मैले भनेको। एभरेज भन्दैमा ठ्याक्कै एभरेज यति भनेर दिएको भए चाहिँ एभरेज हुन्थ्यो। अब 400वटामा एउटा भनेको त त्यो रेसियो नै दियो नि त फेरि एभरेजमा। एभरेज पनि के भयो? 1 in 400 items is defective भनेपछि 400वटामा एउटा डिफेक्टिभ भनेपछि त 400को एउटा डिफेक्टिभ हो भने त के भयो? प्रोभाबिलिटी चाहिँ 1/400 भन्न पाइयो। अब यदि if items are packed in box of, यहाँ पनि 400नै भइदियो चाहिँ त्यसैले एभरेज काम गर्थ्यो। यहाँ 400वटामा एउटा चाहिँ एभरेजमा हुन्छ। बक्स प्याक गर्दा पनि 400वटाकै प्याक गर्ने हो भने चाहिँ त्यो वानले ल्याम्डाको काम गर्थ्यो। अहिले बक्समा प्याक गर्दा चाहिँ के भन्छ? बक्समा चाहिँ जम्मा 100वटा प्याक गर्ने भन्छ भने त एन त 100 मात्रै लियो नि त हो। अब एन चाहिँ 100, अनिखेर एन 100 अनि माथि प्रोभाबिलिटीको लागि चाहिँ 400वटामा एउटा भन्छ भने त्यो अवस्थामा हामी के गर्छौँ? यो 400वटामा एउटाबाट पी निकाल्ने, डिफेक्टिभ आउने प्रोभाबिलिटी भयो। जब यहाँबाट पी आयो, यो चाहिँ के हो? हाम्रो 100 भनेको एन हो भन्दै काम गरेको है साथी। एन र पी भयो भने अब यसबाट के आउँछ? ल्याम्डा आउँछ। ल्याम्डा आइसकेपछि क्वेसन के भनेको थियो? ल्याम्डा र पी हेर्नुहोस्, एन र पी हेर्नुहोस्, पी लेस देन 5% छ, एन ग्रेटर देन 20 छ। त्यो भएर म पोइजन डिस्ट्रिब्युसन गरेँ है साथी हो। यहाँ पोइजन भने केही भनेको थिएन। यही क्वेसनमा प्रोभाबिलिटी 5%भन्दा सानो नभएको भए र एन 20भन्दा ठुलो नभएको भए म के गर्थेँ? बाइनोमियल लाउन सक्थेँ। तर यहाँ के भयो? प्रोभाबिलिटी 5%भन्दा सानो र एन चाहिँ 20भन्दा ठुलो भएको हुनाले बल्ल पोइजन गरेको भन्ने सम्झिनु होला। यति कुरा विचार गर्न सक्नुभयो भने क्वेसन नम्बर 10ले तपाईँलाई आइडिया दिन्छ। ल साथीहरू, त्यसो भए म यसलाई मेटाएँ एकचोटि। अब आफूले पनि बुकमा अरू क्वेसनहरू हेर्दै काम गर्नुहोस् है साथीहरू, नत्र अल्झेला। ल हो, यदि क्वेसनले 20भन्दा सानो भइदियो भने एन, त्यतिखेर के गर्छौँ हामी? बाइनोमियल डिस्ट्रिब्युसनतिर लाग्छौँ। अब अहिले क्वेसनमा अब म 11तिर यसो हेरेँ है त साथीहरू। ल, 11को के छ? ल यसो चेक गर्नुहोस् त। 11 नम्बर फाइन्ड the probability that भन्छ, प्रोभाबिलिटी सोधिहाल्यो। एट मस्ट फोर डिफेक्टिभ भनेपछि probability of at most four भने होइन त। यसले सोधेको प्रोभाबिलिटी 11 नम्बर क्वेसन है। प्रोभाबिलिटी एक्स एट मस्ट भनेपछि फोर पनि लिनु पर्यो है। एट मस्ट र एटलिस्टमा चाहिँ त्यो नम्बर पनि लिने हो है साथी। अब फोरसम्म जानु पर्यो। X equal to 0 plus x equal to 1 plus x equal to 2 plus x equal to 3 plus x equal to 4सम्म गयो भने के हो? एट मस्ट फोर भन्न पाइयो है साथी। ल, अब क्वेसनले के दिएछ? At most four defective bulbs will be found in a box of 100 bulbs भन्छ। एन इक्वल टु कति थियो? 100 दियो नि त। यही क्वेसनमा in a box of 15 bulb भनेको है, 15 भइदिए के हुन्थ्यो? बाइनोमियल तरिकाले गर्थेँ म। If it is known that 2.5% of such bulbs are expected to be defective भने के? प्रोबाबिलिटी दिएको। प्रोबाबिलिटी कति? 2.5% भनेको, 2.5% कति हुन्छ? 0.00 कति हुन्छ? 0.025 हो। 0.025 आयो क्या है। अब ल्याम्डा निकाल्नुहोस् त। ल्याम्डा भनेको एन इन्टु पी गरेर कति आउँछ? 100 इन्टु 0.025 गर्दा कति आयो साथीलाई भन्नुहोस् त? 2.5 आयो। आउनलाई 2.5 आयो, तर त्यो 2.5 त्यहाँ माथि दिएको भएर होइन। 100 बल्ब भएपछि त 100ले इन्टु गर्दा नि फेरि के हुन्छ? 2.5 बन्छ नि त। हो, भएको त्यस्तो है साथी। तर यो प्रोसेस देखाउनु पर्छ। एन अनि पी हुँदै ल्याम्डा निकालेको प्रोसेस देखाउनु पर्छ। र यसमा एन 20 भएको र पी लेस देन 5% भएकै कारणले गर्दा यो क्वेसन चाहिँ पोइजन डिस्ट्रिब्युसनको भयो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है साथीहरू। होइन भने यही क्वेसन बाइनोमियलको हुन सक्थ्यो, यदि एन 20भन्दा सानो र पर्सेन्ट त्यो प्रोबाबिलिटी 5%भन्दा ठुलो दिएको भए यही क्वेसन के हुन सक्थ्यो? बाइनोमियल हुन सक्थ्यो। यति बुझ्नुहोस् भयो है त। ल, त्यसो भए 12मा हेरेँ, यहाँ पनि एभरेजमा 3% भन्दै पर्सेन्टमा दिएको छ। यो के हो? प्रोबाबिलिटी दिएको है साथी। एभरेज भनेर ल्याङ्ग्वेज नझुकिनुहोस् नि। एभरेज भन्दै मिनै दिएको भन्ने कुरा होइन। 3% भनेको 100मा तिनवटा भने हो नि त। एकचोटि यसलाई के भने पी इक्वल टु 12मा पनि पी 3% हो भन्ने, फेरि he sells in a box of 100 भन्यो भनेपछि एन पनि 100 दियो भनेपछि 100 फेरि इन्टु गर्दा घुमी फेरि ल्याम्डा इक्वल टु 3 नै आउँछ आउन चाहिँ। तर त्यो कुरा विचार गर्नु होला, 12 गर्नु होला। म 13को कुरा गरेँ है त साथीहरू। यहाँ 13मा के छ त? 10% भन्यो। ल, यहाँ त 10% पो दियो त साथी, 5%भन्दा बढी दियो। यहाँ के भयो यसो बुझौँ है त साथी। 10% of the tools produced in a certain manufacturing process turn out to be defective भनेपछि प्रोबाबिलिटी कति दियो? 10%। यो त पोइजनको होइन नि त सर भन्न सक्नु पर्यो। अब त्यसो भए 10% दियो भने त 5%भन्दा ठुलो आयो, 0.1 आयो। ल हेर्नुहोस्, 10%। Find the probability that in a sample of 10। ल, एन पनि 10 दिन्छ, एन 10 दिन्छ भने प्रोबाबिलिटी 5%भन्दा ठुलो दिन्छ भने यो त पोइजनको होइन नि त। 10% tools chosen at random, exactly two will be defective भन्छ। क्वेसनले के सोध्यो? क्वेसन के हो भन्दा probability of x equal to 2 सोधेको हेर्नुहोस् है, एक्ज्याक्टली टू। बाई युजिङ के भनेको छ? हो, यो क्वेसन त बाइनोमियल डिस्ट्रिब्युसनको हो नि त, त्यो भएर बाइनोमियलकै तरिकाले गर्नुहोस् भनेको छ। एन चाहिँ 20भन्दा सानो, प्रोबाबिलिटी 5% त के हुन्छ अरे? बाइनोमियल हुन्छ। त्यसो भए बाइनोमियलकै तरिकाले गर्नुहोस् भन्छ। भनेपछि पहिलो क्वेसनको लागि के भने बाइनोमियलको फर्मुला लाउने है साथी। बाइनोमियल फर्मुला लाउँदा के हुन्छ थाहा छ? प्रोबाबिलिटी अफ एक्स इक्वल टू भनेको एनसिआर पीको पावर are क्यूको power an minus are भन्नु पर्यो। एनसिआर भनेको के हुन्छ? एन भनेको 10मा, सिआर भनेको टू, पीको पावर टू, क्यूको पावर 10 माइनस टू, यसरी जाने हो। अब पी र क्यू भनेको कति भन्दाखेरि पी 0.1 हो भने क्यू त आइहाल्छ नि, वान माइनस पी गरेर, होइन? ल, ल्याएर राख्नुहोस् है साथी। त्यति गर्नुभयो भने प्रोबाबिलिटी आउँछ। यो पहिलो क्वेसन। यही क्वेसनलाई दोस्रो तरिका पनि भन्छ। दोस्रो के भन्छ? Poisson approximation to binomial distribution भन्छ। यो दोस्रो भने चाहिँ कस्तो भन्दा क्वेसन चाहिँ बाइनोमियलको हो साथी, तर पोइजनको तरिकाले पनि गरी हेर्नुहोस् न त भने है साथी। त्यसो भए पोइजनको तरिकाले गर्न ल्याम्डा चाहियो। ल्याम्डा के गरेर निकाल्ने? एनपी इन्टु गरेर निकाल्ने। ल्याम्डा आयो भने त अब probability of x equal to 2 निकाल्न के ठुलो कुरो भयो त? हो, यति क्वेसन सोधेको छ क्वेसन नम्बर 13मा। मैले के भने बुझ्नुहोस् है साथी, क्वेसन नम्बर 13को क्वेसन चाहिँ बाइनोमियलको हो, तर यही बाइनोमियललाई पोइजनको तरिकाले गरी हेर्नुहोस् त भन्यो भने चाहिँ Poisson approximation to the binomial distribution भन्न सक्छ यसरी। ठिक छ? ल, त्यसो भए यो पनि केही प्रब्लम भएन मलाई। यसो हेरेँ, क्वेसन नम्बर 14 त हेर्ने बित्तिकै थाहा भइहाल्यो। हेर्नुहोस् त, 14मा पनि प्रोबाबिलिटी एकदम सानो चाहिएको छ। The blade are packed in a box of 1500 blade, N एकदम ठुलो दिएको छ। 14लाई मैले केही भन्नै पर्दैन। ल साथीहरू, यतिसम्म कुरा तपाईँले बुझिसक्नुभयो भनेपछि त अब बुकका क्वेसन पनि यस्तै यस्तै त रहेछन् नि, खासै केही छैनन् कि क्या हो भन्न सक्नुहुन्छ। नेक्स्ट डे भोलि चाहिँ तपाईँले क्वेसनहरू केही छन् भने सोध्नुहुन्छ, छैनन् भने हामी पोइजन डिस्ट्रिब्युसनबाट अगाडि मुभ हुन्छौँ।
यही पोइजन डिस्ट्रिब्युसनमा अड्किनु पर्ने काम छैन अब साथीहरू। ल, अझै म एउटा एकछिन है साथी, म अगाडि बढेँ। त्यसमा अब एकचोटि फेरि रेकर्डेड भिडियो पनि म पठाउँछु, त्यहाँ हेरेर पनि एकचोटि ट्राई गर्नुहोस्। त्यति हुँदा नि मिलेन भने फेरि सोध्नुहोस् है, तपाईँलाई टाइम दिएको छु मैले भने। म अगाडि बढेँ। अगाडि बढ्ने क्रममा क्वेसन नम्बर 20 त हामीले गरेकै हो। हेर्नुहोस् त साथी, फिट पोइजन डिस्ट्रिब्युसन भने त सकिसक्यो। अब म 15, 16, 17, 18, 19 यो पाँचवटा क्वेसन मध्ये कुनै दुईवटा जति बिचको कुरा गरिदियो भने त सकिगयो। त्यो कुरा गर्ने क्रममा पहिला 15 हेरेँ। क्वेसन नम्बर 15को हेर्छु है साथीहरू। 15मा के रहेछ हेर्नुहोस् त। In a certain factory turning out optical lenses, there is a small chance भन्छ है। प्रोभाबिलिटी कति दियो? 1/500 दियो, लेस देन 5%, ठिक छ। अनि the lenses are supplied in packet of 10 भन्यो। एन चाहिँ 10 दियो है। अब यहाँ हेर्नुहोस्, एन त 20भन्दा सानो छ नि त सर भन्ने ठाउँ छ यहाँ। तर क्वेसनले के भन्यो? युज पोइजन डिस्ट्रिब्युसन भनिदिइहाल्यो। क्वेसनले पोइजन डिस्ट्रिब्युसनै गर्नुहोस् भन्छ भने अघि क्वेसनै गऱ्यौँ नि हामीले, बाइनोमियललाई पनि पोइजन तरिकाले गर्न सकिँदो रहेछ भने त 13मा त आयो। क्वेसन नम्बर 13मा के भन्यो? एकचोटि बाइनोमियलको तरिकाले गर्नुहोस्। वास्तवमा बाइनोमियल हो, तर यसलाई पोइजनको तरिकाबाट पनि गर्न मिल्छ भनेर पोइजन एप्रोक्सिमेसन कुरा गरेको थियो। अब दुइटै एकचोटि एन्सर हेर्नुहोस्, कति नजिक आउँछ थाहा भइहाल्नुहुन्छ। अब त्यसो भए यसलाई चाहिँ पोइजन डिस्ट्रिब्युसनको तरिकाले गर्नुहोस् भन्छ। Use Poisson distribution to calculate the approximate number of packets। अब के भने सोधेर यसले क्वेसन हेर्नुहोस् त, नम्बर अफ प्याकेट सोधेको छ है साथी। यहाँ क्वेसन चाहिँ के छ? एक्सपेक्टेड नम्बर, एप्रोक्सिमेट नम्बर भनेको एक्सपेक्टेड नम्बरमा सोध्दैछ। ल, एक्सपेक्टेड नम्बर अथवा फ्रिक्वेन्सी सोध्छ भने, एक्सपेक्टेड नम्बर सोध्छ भने के गर्ने अरे साथी? Probability of X equal R निकालेर इन्टु एन गर्नुपर्छ है भनेको छु नि त मैले। इन्टु एन गरेपछि पो एक्सपेक्ट आउँछ त। त्यो इन्टु एन गर्नलाई एन दिएको होला नि त, क्यापिटल एन। हेर्नुहोस् त साथीहरू तल, ए lenses respectively in a consignment of 20,000 packet भनेपछि capital N equal to 20,000 भनेर दिएको छ नि त। क्यापिटल एन 20,000 हो भने हो, त्यो 20,000ले इन्टु गरेर नम्बर अफ प्याकेटमा निकाल्नुहोस् भन्छ। फर्स्ट क्वेसन के छ हेर्नुहोस् त, no defective, probability of X equal to 0 निकाल्नुहोस्, निकालेको ल्याएको एन्सरलाई इन्टु 20,000 गर्नुहोस् भन्छ। पहिलो क्वेसन त्यो हो। सेकेन्ड क्वेसनले के भन्छ? प्रोभाबिलिटी अफ के two defective, probability of X equal to 2 निकाल्नुहोस्, त्यो आएको एन्सर जति आउँछ नि लास्ट एन्सर आइसकेपछि इन्टु 20,000 गर्नुहोस् भने। यस्तै हो क्वेसन साथीहरू, इन्टु एन इन्टु एन गर्ने भने हो। ल, यति 15 पनि कुरा गर्न सकिन्छ कि जस्तो लाग्छ। त्यो 15को सल्भ गर्ने क्रममा e to the power minus 0.02 आयो भने नि चाहिएको ठाउँमा यो भ्यालु राख्नुहोस् है भने हो यसले, ठिक छ। You are given भनेर ताकि क्यालकुलेट थिच्दाखेरि यो नम्बर राखेर क्यालकुलेट गर्नुहोस् भनेर पोइन्ट पछाडि चारवटा राख्नुहोस् भनेर यसले तोक्न खोज्दैछ। यति बुझ्नुभयो भने क्वेसन नम्बर 15 सक्यो है साथी। हेर्नुहोस् त, क्वेसन नम्बर 15 गर्न सकिन्छ कि सकिन्छ कि जस्तो लाग्यो है। तपाईँको काम 16 एकचोटि हेर्नुहोस् है कसरी गर्ने। 16मा चाहिँ सल्भ गर्दै गएर ल्याम्डाको भ्यालु निकाल्नुपर्छ। कोही कतै क्वेसनमा probability of X equal to यो 16 पनि यसो हेरिहालौँ है, एक्स इक्वल टु 1 र probability of X equal to 2 बराबर भन्छ भने e to the power minus lambda, lambda to the power 1 by 1 factorial र e to the power minus lambda, lambda to the power 2 by 2 factorial बराबर भन्छ। बराबर भन्यो भने कसरी निकाल्ने त? ल हेर्नुहोस्, e to the power minus lambda, e to the power minus lambda, e to the power minus lambda काटिदिनुहोस्। यतापट्टि ल्याम्डा बाई 1 हुन्छ, उतापट्टि ल्याम्डा स्क्वायर बाई 2 हुन्छ। अब काट्नुहोस् फेरि, ल्याम्डा ल्याम्डा काट्दा के हुन्छ? क्रस मल्टिप्लाई गर्नुहोस्, 2 lambda equals to lambda square हुन्छ। भनेपछि ल्याम्डा ल्याम्डा काट्दा के भयो? ल्याम्डा इक्वल टु 2 आयो। ल, ल्याम्डा 2 आयो भने बाँकी काम गर्न सकिन्छ नि? सकिन्छ। अब I number probability of X equal to 0 सोध्छ, सेकेन्डमा probability of X equal to 3 सोध्छ। यसरी काम गर्न सक्नुहुन्छ। 16को केही पनि प्रब्लम छैन है साथी। दुईटा प्रोभाबिलिटी दिएर यसलाई सल्भ गरेर ल्याम्डा निकाल्ने टाइपको क्वेसन पनि सोध्न सक्दो रहेछ। यति कुरा बुझ्नु पनि सकिहाल्यो भने अब तपाईँलाई मैले अब भन्न पर्ने खासै काम त छैन, तर पनि यसो 17को भनौँ कि जस्तो लागेर मात्रै कुरा गर्न खोज्ने हो, ठिक छ। अब मैले तपाईँलाई 17, 18, 19 यो तिनवटा मध्ये अलिअलि सर्टकटमा भन्छु, तपाईँले काम गर्नुहुनेछ र तपाईँहरूलाई यसको रेकर्डेड भिडियो मैले पठाउने छु।
अब भोलिको क्लासमा चाहिँ पोइजन डिस्ट्रिब्युसनबाट तपाईँले केही सोध्नुपर्ने छ भने ल्याउनु होला, त्यो छैन भने हामी के गर्छौँ, अगाडि मुभ हुन्छौँ। ल साथी, 17को मैले भन्नै पर्दैन, ए एकदम सानो भ्यालु दिएको छ, यो पी हो, यो रियर केस भन्छ भनेपछि पोइजन डिस्ट्रिब्युसनमा जान पर्यो। र ऱ्यान्डम स्याम्पल अफ 10,000 भन्छ, यो एन दिएको हो, एन दियो पी दियो भने अब पोइजन काम गर्न सकिहाल्नुहुन्छ। अब Medicare patient record is to be evaluated, what is the probability भन्छ, प्रोभाबिलिटी नै सोध्छ भनेपछि none of the Medicare patient will have incurred the rare disease भनेपछि probability of X equal to 0 सोध्यो, नन भन्यो। दोस्रोमा एटलिस्ट टू भन्छ, probability of X greater or equal to सोध्यो, केही गाह्रो छैन है साथी। यो क्वेसन रियर डिजिज भएको हुनाले, प्रोभाबिलिटी एकदम सानो भएको हुनाले यो क्वेसन पोइजन डिस्ट्रिब्युसन हो भन्ने मात्रै बुझ्नु भने सकियो काम। त्यसो भए 18 नम्बर तपाईँले ट्राई गर्नु होला। म 19मा गएँ। 19मा के भनेको छ हेर्नुहोस् त। 19को क्वेसनमा पोइजन डिस्ट्रिब्युसन भन्ने क्वेसनमै छ। मिन 3 भनेको छ, ल्याम्डा 3 थाहा भइसक्यो। आउट अफ 1000 ट्याक्सी ड्राइभर्स भन्यो, यहाँ 1000 चाहिँ अहिले के गरेको, नम्बर निकाल्न एन दिएको है, क्यापिटल एन। 1000 भन्ने कुराले इन्टु गर्न पाइयो भनेर दिएको। त्यसो भए फाइन्ड the approximately number, नम्बरमा सोध्छ भने इन्टु एन त गर्नु पऱ्यो नि त। पहिलो सोध्छ no accident, probability of X equal to 0 निकाल्ने, इन्टु एन गर्ने है साथी। दोस्रो सोध्छ मोर देन टू एक्सिडेन्ट, सेकेन्डमा के सोध्यो, probability of X greater than 2 निकाल्ने, इन्टु एन गर्ने। ग्रेटर देन टू भने के हुन्छ, 1 minus probability of X equal to 0 र एक्स इक्वल टु 1 चाहिँ माइनस गर्नु पर्यो है। त्यो माइनस गरिसकेर आएको एन्सरलाई चाहिँ इन्टु गर्ने हो है एनले। यति कुरा बुझ्नु भने त काम सकिहाल्यो। यो क्वेसन नम्बर 19। ल मैले भन्न सकेँ है साथीहरू, तपाईँहरूले सबै बुझिसक्नु भएको छ, पोइजन डिस्ट्रिब्युसनको काम गर्न सक्ने भनिसक्नु भएको छ। मैले त्यो तपाईँबाट मैले एक्सपेक्ट राखेँ। अब तपाईँले पोइजन डिस्ट्रिब्युसनको सबै क्वेसन सल्भ गरेर यदि कुनै क्वेसन आएनन् भने नेक्स्ट क्लासमा सोध्नुहुनेछ। हस्, thank you. मैले अब चाहिँ रेकर्ड बन्द गरेँ। ओके, हस्, thank you.